काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोल काठमाडौँको भ्यु टावर भत्काउनु पर्ने पक्षमा देखिएकी छन्। पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरको विषय थप पेचिलो बन्दै गएको छ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले टावर भत्काइदिने योजना बनाइरहेका छन्। मेयर बालेन्द्र शाहले भ्यु टावर भत्काउने योजना बनाउँदै गर्दा उपमेयर पनि भत्काउने पक्षमा देखिएकी छिन्। पत्रकारहरूसँग भेटघाटमा कुराकानी गर्दै उपमेयर डंगोलले काठमाडौँमा भ्यु टावर औचित्यहीन रहेको समेत बताएकी छिन्। उनले काठमाडौँ महानगरपालिकाको विवादको इपिसेन्टर बनिरहेको पुरानो बस पार्क भ्यु टावर अनावश्यक भएको बताएकी छिन्। प्रयोजन र उद्देश्यको लागि लिएको हो, त्यसको लागि प्रयोग हुनुपर्ने भन्दै उपमेयर डंगोलले जनतालाई ढाँट्न नहुने समेत स्पष्ट पारेकी छिन्। सटर बनाएर महानगरलाई व्यापार गर्न जरुरी नभएको उनको भनाइरहेको छ। उनले भनिन्, जहिले पनि म पिपुल्स फर्स्टको पक्षमा हो, जनतासँग जे गर्छु भनेर लिएको हो त्यसैमा प्रयोग हुनुपर्छ, मेरो स्पष्ट मान्यता छ। हिजोको मान्छे छैनन् भन्दैमा आजको पुस्तालाई थाहा छैन भनेर ढाँट्न नपाइने पनि उनले जिकिर गरेकी छिन्। उपमेयर डंगोलले महानगरमा ऐतिहासिक पुरातात्विक सम्पदा मासेर बनाइएका अन्य संरचनाको समेत अध्ययन हुनुपर्ने बताएकी छिन्। ठमेलको छाया सेन्टर पनि आवश्यक अध्ययन गरेर निर्णय लिन आवश्यक रहेको उल्लेख गरेकी छिन्। होटल हिल्टनको विषयमा पनि अध्ययन गरिने उनले बताएकी छिन्। उनले भनिन्, मुद्दा चलिरहेको बेला बोलिरहन त मिल्दैन, तर मेरो व्यक्तिगत विचार भएकोले पोखरीमा बनेको त्यो संरचना भत्काएर पोखरीलाई नै जीवन्त राख्नुपर्छ भनेर जोड दिएकी छिन्। उनले सम्पदा संरक्षणमा कुरा मात्रै नभएर अब सम्पदालाई मास्दै जान नहुने समेत बताएकी छिन्। अहिले बनाउँदा यति खर्च उति खर्च लाग्यो भनिएला, तर हाम्रा सम्पदा जोगाइराख्न सके मात्रै वर्षौं जीवन्त राख्न सक्छौँ, उपमेयर डंगोलले भनेकी छिन्। त्योभन्दा ठुलो सम्पत्ति केही हुन्न, त्यहाँ पुरानै अवस्थामा फर्काउन सकिने दिनमा मात्र सम्पदा संरक्षणमा लागिरहनु परेको न्याय पाउनु हुनेछ उनको भनाइरहेको छ। मेयर शाहले महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले अनियमितता गरेको काठमाडौँ टावरको नक्सा पास गरिदिएको आरोप लगाउँदै कारवाही समेत गरेका थिए। उक्त विवादसँगै टावरमा नीतिगत भ्रष्टाचार समेत भएको मेयर बालेन्द्र शाहले बताएका छन्।